हालेलुया, हालेलुया। किनभने हामी मण्डली परिवार जहिले पनि हामीहरू परमेश्वरको अनुग्रहमा अनि परमेश्वरको प्रेममा हामी रहन्छौँ। र यशैया अगमवक्ताको यहाँ जब म वचन पढ्दछु अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यशैया 58 जाति 58 को 17मा है, यहाँ लेखेको छ, यशैया 58, सरी 5 र 6मा हेऱ्यौँ भने म तपाईँलाई पढेर सुनाउँछु, 17 होइन 5 र 6 है। आमेन। यहाँ लेखेको छ 5मा, 58 को 5मा, के मैले चुनेको उपवास यस्तो हो, मानिसले आफैलाई एक दिन मात्र विनम्र राखेर के निगालो झैँ आफ्नो शिर झुकाएर भाङ्ग्रा र खरानी ओछ्याउने दिन मात्र हो यो हो? के यसैलाई तिमीहरू उपवास र प्रभुको दिन ग्रहणयोग्यको दिन भन्छौ भनेर बाइबलले लेखेको छ। सातमा लेखेको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही हो। आमेन। परमेश्वरले वचनद्वारा तपाईँ अनि तपाईँको परिवारमा सबैलाई आशिष दिनुभएको होस्। जतिजना उपवास बसिन्छ यहाँनिर पहिला नम्बर त हामीले उपवासको श्रृङ्खला के हो भन्ने कुरा बुझ्नुपर्छ है। अनि उपवास 40 दिन, अनि 40 दिन बस्दाखेरि हामीलाई कोही 40 दिन बस्छन्, कोही 7 दिन बस्छन्, कोही 3 दिन बस्छन्, कोही 31 दिन बस्छन्, कोही 21 दिन बस्छन्। बाइबलको धेरै खण्डमा मारिएको छ। दानियललाई हेऱ्यौँ भने उहाँ 31 दिन बस्नुभएको छ, मोसालाई हेऱ्यौँ भने 40 दिन बस्नुभएको छ, येशू ख्रीष्टलाई हेऱ्यौँ भने 40 दिन उपवास बस्नुभएको छ। आमेन। यता हामी चाहिँ एस्तरलाई हेऱ्यौँ भने उहाँले 3 दिनसम्म बस्ने मण्डली कलसी परिवारलाई मेरो निम्ति उपवास बसिदिनु होला 3 दिन र अनि त्यो जुवा भाँचिनेछ जो उसको लागि क्रुस बनाइएको थियो टाङ्नको लागि। जुन क्रुस उसले एस्तरलाई टाङ्नको लागि बनाइएको थियो त्यो क्रुसमा आफू खुदै मन्त्री टाँगिएर मर्नु पर्यो। आमेन। त्यो उपवासमा त्यो शक्ति हुन्छ। मैले तपाईँहरूलाई भन्नुपर्दा किनभने जुवा येशू ख्रीष्ट 40 दिन बस्दै गर्दा उपवास उहाँमाथि धेरै समस्याहरू आएको थियो। जब त्यो समस्याको जुवा कसरी तोडियो भन्दाखेरि उहाँ 40 दिन 40 रात उजाड स्थानमा बस्नुभयो र परमेश्वर पिताको आज्ञालाई पालन गर्नुभयो र जुवा भाँचियो। जुवा कस्तो भाँचियो भन्दाखेरि शैतानले बनाएको रचेको जुवाहरू चाहिँ भाँचिदियो। आमेन। आज त्यो भाँचेर तपाईँ र हाम्रो निम्ति उहाँले विजय गर्नुभयो। अनि आज हामी र तपाईँ चाहिँ त्यो येशूले जुन 40 दिन बसेको उपवासद्वारा आज हामी तपाईँ विजय भएका छौँ। आमेन। आज हुनसक्छ तपाईँमा पनि त्यस्तो खालको जुवाहरू होला, तपाईँमा समस्याहरू होला, बिमारी हुनुहुन्छ, रोगमा हुनुहुन्छ, कर्जामा हुनुहुन्छ, पवित्र आत्माले मलाई काम गरेको छैन भन्नुहुन्छ भने तपाईँहरू उपवास बस्नुपर्छ। जसरी मोसा बसे 40 वर्षसम्म उहाँ कति कति दुःख कष्ट भोगेर एउटा पहाडको टापुमा जहाँ हिउँ र बर बग्ने ठाउँमा 40 दिनसम्म बस्नु पर्यो। येशू ख्रीष्ट 40 दिनसम्म उजाड स्थानमा बस्नु पर्यो र दानियललाई हेऱ्यौँ भने 31 दिनसम्म बस्नु पर्यो। अघि मैले भनिसकेँ, एस्तर मण्डली परिवार अथवा कलसी परिवारलाई 3 दिनसम्म उपवास मेरो लागि बसेर प्रार्थना गरिदिनुहोस्, जसको लागि मेरो जुवा बनाएको जुवाहरू चाहिँ भाँचिन सकोस्। आमेन। त्यो जुवा जहिले पनि हामीले हेऱ्यौँ भने शैतानले जुवा हाम्रो लागि तपाईँको लागि बनाउँछ। तपाईँ कुनै पनि काममा कुनै पनि योजनामा बस्नु भएको छ भने तपाईँहरूलाई परमेश्वरले विजय दिनुहुन्छ। हामी कहिले पनि याद गर्नुहोस् कि तपाईँ म उपवासको उद्देश्य एउटै हुन्छ कि म उपवास बस्छु र उपवासबाट चाहिँ म शैतानको सबै शक्तिहरूबाट म विजय हुन्छु भन्ने पक्का विश्वासको साथमा बस्नुपर्छ। कोही विश्वासीहरू पानी खान्छन्, चिया खान्छन् उपवासमा। कोही विश्वासीहरू दानियललाई हेऱ्यौँ भने उहाँले मासु, हामीहरू कतिजना चाहिँ दिनभरि उपवास बसेर बेलुका मासु खान्छौँ, दानियललाई हेऱ्यौँ भने उहाँले मासु पनि खानु भएन। आमेन। उहाँले मासुलाई पनि लिनु भएन। हालेलुया। कतिले जुस खाएर पनि उपवास बस्छन्। उपवास बस्ने धेरै तरिकाहरू छन्, तर पहिला तपाईँले उपवास बस्नुभन्दा पहिला तपाईँको परमेश्वरसँगको सम्झौता हुनुपर्यो। प्रभु, म यो यो खाएर, यो यो पिएर म उपवास बस्छु, म यो खानेछु, यो पिनेछु भनेर तपाईँले परमेश्वरसँग प्रतिज्ञा गरेर बस्नुपर्छ। र पहिला तपाईँको मिसन के हो? उपवासको, उपवास बस्नुको मिसन के हो? त्यो परमेश्वरलाई चाहिँ भन्नै पर्ने हुन्छ, प्रभु म यो कारणले उपवास बस्दैछु। सायद तपाईँमा कुनै कामहरू धेरै वर्षदेखि रोकिएको छ, बन्न सकेको छैन, तपाईँ धेरै वर्षदेखि रोगी हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, अस्वस्थ छ, त्यो परमेश्वरलाई थाहा छ। र त्यो कसले ल्याएको त्यो पनि परमेश्वरलाई थाहा छ। त प्रभुलाई भन्नुहोस्, प्रभु यो जुवा मेरोबाट हटाइदिनुहोस्। यसुले भन्नुभएको छ, तपाईँको इच्छा भयो भने मेरो कचौरा हटाइदिनुहोस्। आमेन। जब परमेश्वरले त त्यो भन्नुहुन्छ भने तपाईँ र मै हरेक दिन हरेक समय हाम्रो उपवासको जुवा जब भाँचिन्छ अनि मात्रै हामी विजय हुन सक्छौँ। आमेन। विजय गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामी विश्वासीहरूको यहाँनिर हामीले जहिले उपवास बस्दा पहिला नम्बर हामी बिहान उठ्नेछौँ। नुहाउन सक्नेले नुहाउनुहोस्, नुहाउन नसक्नेले मजाले हात खुट्टा धुनुहोस्, कपालमा तेल लाउनुहोस् अनि बस्नुहोस्। आमेन। अनि कतिजना त उपवास बस्नुहुन्छ, ओए आज म उपवासमा छु, म जुस मात्रै खान्छु, ओए आज म उपवासमा छु, म यस्तो छु। कतिजना मण्डली परिवारमा पनि म आज उपवासमा छु, यस्तो छु जो भनिन्छ नि, परमेश्वरले भन्नुभएको छ तिमीहरू उपवास बस्छौ संसारी मान्छेहरू जस्तो होइन, तिमीहरू उपवास बस्ने गुप्तमा हुने परमेश्वरसँग मात्रै तिमीहरूको बातचित हुनुपर्दछ। आमेन। अनि गुप्तमा हुने परमेश्वरले मात्रै यसको सही निर्णय दिनुहुन्छ र उहाँले तपाईँको समस्याको जुवा चाहिँ फ्यालिदिनुहुन्छ। आमेन। हामीहरू जहिले पनि मत्ती 9:14 देखि 17 सम्म हेऱ्यौँ भने त्यहाँनिर चाहिँ बडो गजबले त्यहाँनिर येशू ख्रीष्टले यूहन्ना र येशू ख्रीष्टको कुराहरू भएको छ। मेरो चेलाहरू चाहिँ उपवास बस्छन्, तर तपाईँका चेलाहरू चाहिँ किन बस्दैनन्? येशू ख्रीष्टले बडो गजबले दिनुभयो, जब तिमीहरू बराती जान्छौ अथवा जन्ती जान्छौ भने तिमीहरू भोकै हुन्छौ त हुँदैनौ। त्यसकारणले म अहिले यिनीहरूको साथमा छु र मेरा चेलाहरू उपवास बस्दैनन्। जुन दिन म संसारमा हुन्न नि त्यो दिन मात्रै उनीहरू उपवासमा बस्नेछन्। आमेन। आज परमेश्वर हुनुहुन्न हाम्रो माझमा, अनि उहाँको नाउँमा हामी उपवास बसेका छौँ, फास्टिङ बसेका छौँ, ताकि यो अन्धकारको शक्तिबाट हामी विजय हुनलाई। जोरदार येशूलाई ताली दिउँ। जब म दानियलको पुस्तकमा तपाईँलाई लान्छु, दानियलले के के भनेका छन् त मैले अघि तपाईँहरूलाई हल्का त भनिदिएँ। दानियलको पुस्तकद्वारा तपाईँहरूले हेर्न सक्नुहुन्छ, दानियलले के बडो गजबले यहाँनिर चाहिँ दानियलले बडो गजबले चाहिँ यहाँनिर भनेका छन्। कसैले पढिदिनु त दानियल 10:3 मा यति दिन उहाँ उपवास बसे पछाडि चाहिँ के लेखेको छ पढिदिनुहोस् त दानियल 10:3 मा।
मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ।
आमेन। बुझ्नुभयो नि, उहाँ 21 दिन, कति दिन? 21 दिन, 3 हप्ता भनेको 21 दिन होइन, 21 दिनसम्म बस्नुभयो। उहाँको मुखमा के परेन? पानी परेन, मासु मांस केही पनि परेन। उहाँले 3 हप्तासम्म फास्टिङ बस्नुभयो। आमेन, हालेलुया। यहाँनिर हामीले हेऱ्यौँ भने यो फास्टिङको रोमी 8:13 पढ्नु छ कसैले। रोमी 8:13 के भन्दछ? रोमी 8:13 के भन्दछ हेर्नुहोस् त। हालेलुया।
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
हो, आमेन। जब हामी पवित्र आत्माद्वारा परमेश्वरसँग नजिक भएनौँ भने हामी मर्छौँ। मर्छौँको मतलब चाहिँ हामीलाई ठेस लाग्छ, दुःख आउँछ, कष्ट आउँछ, बिमार आउँछ, कर्जा आउँछ, महामारी आउँछ, हरेक समस्याहरू आउँछ। तर पवित्र आत्माद्वारा हामी जिउँछौँ भने अथवा पवित्र आत्मा फास्टिङद्वारा हामी जिउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई विजय गराउनुहुन्छ। आमेन। तर पवित्र आत्माद्वारा एउटा साथी तपाईँहरू सबैले चिन्नुहुन्छ, म नाम लिन चाहन्न, उहाँको मण्डलीमा तपाईँको सिक्किमबाट वचन बाँड्न दिदीबहिनी मण्डली परिवार 40-40 दिनसम्म मण्डली परिवार फास्टिङ बस्नुभयो। यो केही दिन अगाडिको कुरा, 10-15 दिन अगाडिको कुरा गर्दैछु। म गएँ, मलाई बोलाइएको थियो, म त्यहाँ सुने, तर उहाँले यस्तो खालको चाहिँ वचन दिनुभयो कि म आफै चकित परेँ के तपाईँहरूको किन 40 दिन बस्नुभएको मलाई त थाहा छैन। 40 दिनको उपवास बस्नेको के मतलब के हो? हाम्रो मण्डलीमा त 3 दिनको मात्रै हुन्छ। अब मेरो लागि तपाईँहरूले प्रार्थना गर्नुभयो गर्नु भएन त्यो पनि मलाई थाहा छैन। ल, यो गजबको कुराहरू के। उहाँले जब त्यो परमेश्वरको दासले 40 दिनसम्म दास दासीहरूले फास्टिङ बसेका छन्, उहाँहरूलाई सान्त्वना दिने ठाउँमा किन बस्नुभयो? ल, फेरि उहाँलाई नै वक्ताको रूपमा बोलाइएको छ। म अचम्म लाग्यो, हाम्रो मण्डलीमा त्यस्तो खालको पास्टरलाई हामी इन्ट्री गर्न सक्दैनौँ, दिँदैनौँ। किनभने परमेश्वरको वचनभन्दा हामी कहिले पनि कुनै पनि ठाउँमा अगाडि बढ्न सक्दैनौँ। येशू ख्रीष्ट 40 दिन किन बस्नुभयो भन्दाखेरि उहाँ परमेश्वर पिताको आज्ञालाई र महासंसारका मानिसहरूलाई उद्धार गर्न शैतानलाई माथि विजय भएर अनि हामीलाई विजय गर्नको लागि उहाँ 40 दिनसम्म बस्नुभयो। आमेन। अनि जब 40 दिनको उहाँले विजय हुनुभयो भने आज त्यही वचन हामीलाई दिनुभएको छ। अनि उहाँले भन्नुभयो मेरो लागि प्रार्थना, म त भन्छु मेरो मण्डली परिवारले मेरो लागि दिनै पछि प्रार्थना गर्छ। आमेन।
आमेन।
किनभने मण्डली परिवारको प्रार्थना, मेरो मुखबाट जहिले पनि हुन्छ, मेरो लागि तपाईँहरूले प्रार्थना गर्नुभएको छ। धन्यवाद, तपाईँहरूले मेरो लागि फास्टिङ गरेर प्रार्थना गरिदिनु भयो र म यहाँ उपस्थित हुन पाएँ। एउटा पास्टरले बोल्ने कुराहरू, एउटा अगुवाहरूले बोल्ने कुराहरू, तर उहाँको त्यो सुन्दा राज र म गएका थियौँ, म अचम्म लाग्यो। अनि उहाँको पास्टरलाई मैले भने कस्तो खालको एनिवे केही छैन, हामी त्यता कुरामा जाँदा हामीले जहिले पनि फास्टिङ बस्दाखेरि टाउकोमा तेल लगाउनुपर्छ। खाने के के हो तपाईँले पहिला परमेश्वरसँग प्रतिज्ञा गर्नुपर्छ। उद्देश्य के हो तपाईँले त्यो पहिला भन्नुपर्छ। यहाँ कतिजना म फास्टिङ बस्छु मेरो कहिले कुरा हुँदैन, म उपवास बस्छु कहिले मेरो कुरा भएको छैन, किन भएको छैन भनेर हामी त्यो सोच मात्रै राख्छौँ। तर तपाईँले गर्नुभएको 40 दिनको अथवा 3 दिनको या 21 दिनको या तपाईँले 7 दिनको फास्टिङमा तपाईँबाट कोही कमजोरी भइरहेको छ। याद गर्नुहोस्, तपाईँको उत्तर नसुन्नुको, नबुझ्नुको र उत्तर नआउनुको कारण, किनभने त्यो तपाईँको सबै खोसेर शैतानले लग्छ। तपाईँ उपवास बस्दा बाजिदिनु भयो भने, उपवास बस्दा झगडा गरिदिनु भयो भने, तपाईँ उपवास बस्दा अपशब्द बोलिदिनु भयो भने तपाईँले उपवास बसेको केही अर्थ रहँदैन। आमेन। उपवास बस्दा तपाईँ नम्र स्वभावको हुनुपर्छ। तपाईँलाई भन्छन् धेरै कुराहरू। आज मेरै जीवनमा आज 40 दिन भयो, म आज अचम्म लागेको छ। लाइफमा म विदेशी रोजगारमा काम गर्ने व्यक्ति आजसम्म यस्तो नभएको, आज ठिक 40 दिन पुरा पनि भयो। मैले आफ्नो मण्डली परिवारमा दोकानमा गएर मैले साइली बुइलाई पनि भने म आज जाँदैछु। म अफिसमा पुग्दाखेरि एउटा बाई दुईटा, दुईटा बाई तिनटा, चार चारवटा, पाँच पाँचवटा खप्ती बाई खप्ती आयो मलाई परीक्षा। आमेन। तर म साथ गरेँ किनभने मसँग परमेश्वर हुनुहुन्छ। आमेन। म रिसाइन, झर्किन, म हाँसी हाँसी उहाँहरूलाई चाहिँ विदाई गरेँ, किनभने समस्या आउँछ के को लागि? यस्तैहरूको लागि। अब त्यतिखेर आज 40 दिनको दिन मैले कुनै तिनीहरूलाई माथि प्रहार गरेको थिएँ भने त्यो 40 दिनको उपवास बसेको शैतान रमाउने थियो। आमेन। शैतानलाई रमाउने मौका नदिनुहोस्। उपवास बस्दा हामी कमल हृदयको भएर बस्नुपर्छ, अनि मात्रै तपाईँको उपवासको सुनाइ हुन्छ, अनि मात्रै तपाईँको उपवासमा पावर आउँछ, हिलिङ आउँछ, शक्ति आउँछ। ठुलो ठुलो जुवाहरू तपाईँको जीवनबाट भाँचिएर जान्छ। जो अन्धकारको शक्तिहरूको जुवा, किल्लाहरू, बन्धनहरू तोडिएर जान्छ, छुट्टिएर जान्छ। तर तपाईँ परमेश्वरको छेउमा, परमेश्वरको नजरमा आशिषमय हुनुहुन्छ र तपाईँले ठुलो इनाम पाउनुहुन्छ। के को लागि तपाईँ उपवास बस्नुभएको? छोराछोरीको लागि हो कि तपाईँ परिवारको लागि हो कि तपाईँ आफ्नो शरीरको लागि हो कि आफ्नो व्यापार व्यवसायको लागि हो कि या तपाईँको धेरै वर्षदेखि बन्द भएको काम नखुलेर हो कि तपाईँले परमेश्वरसँग पहिला सरसल्लाह गर्नुहोस्, प्रभु मैले यो काम गर्दैछु। आमेन। परमेश्वरले तपाईँहरूको जीवनमा धेरै आशिष दिनुभएको होस्, किनभने राति भएको कारणले पनि मैले छोटो दिन पाएँ। त्यही पनि उपवासको बारेमा धेरै कुराहरू तपाईँहरूलाई मैले भन्नै पर्ने थियो, बताउनै पर्ने थियो। आज मैले जुन 40 दिनको उपवास मेरो मण्डली परिवारले मलाई प्रार्थनाको साथमा सहयोग गरिदिनु भएकोमा म धन्यवाद दिँदछु र तपाईँहरूको साथ सहयोगले आज म 40 दिनको उपवासबाट विजय हुन पाएँ। जोरदार येशूलाई तारिफ दिनु र तपाईँहरूलाई पनि आफ्नै आफूलाई हामी तारिफ दिनेछौँ येशूको नाममा। आमेन। र परमेश्वरले तपाईँहरूको घर परिवारमा यो उपवासद्वारा तपाईँहरूले सबैलाई आशिष मिलोस्, तपाईँहरूको हरेक बन्धनको कामहरू खुलेको होस्, घर परिवारमा आशिष भएको होस्। सुन्नेलाई सुनकै माला होस्, भन्नेलाई माला फुलकै माला, तर परमेश्वरले वचन बोल्ने बेलामा मेरो मुखमा आदिनु होला। आमेन। हुन्छ, येशूको जय होस्, तपाईँहरूको घरमा भलो। जय मसीह।